नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी माहौलले धपक्कै छोपिरहँदा चुनाव नै हुने कि नहुने भन्ने आशंकाहरू पनि सँगसँगै राजनीतिक आकाशमा कालो बादल मडारिए जस्तो मडारिन थालेको छ। प्रधानमन्त्री स्वयंले हिमाली क्षेत्रमा चुनावको समय सर्न सक्ने सङ्केत राष्ट्रिय सभा मार्फतै गरिरहँदा नेकपाका संयोजक प्रचण्डले दुई चरणमा चुनाव नगर्नका लागि सुझाव एक हिसाबले चेतावनी पनि दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली त फागुन 21मै चुनावको सम्भावनालाई अझै पनि नकारिराख्नु भएको अवस्था छ। तथापि चुनावको तयारी स्वयं उहाँहरू पनि गरिराख्नु भएकै छ। अर्को चाहिँ जो एउटा हतियार रूपी मुद्दा देखिन्छ सर्वोच्च अदालतमा, यो चुनाव गराउने नगराउने हुन्छ कि हुँदैन भनेर ढुकढुक ढुकढुक ढुकढुकको अवस्थामा चुनावको कामहरू अघि बढिरहेको छ। अदालतले त्यो तरबार चलाइदियो भने संसद यदि फेरि पुनर्स्थापित भयो भने चुनाव होला भन्ने सँगसँगै प्रश्नहरू पनि छन्। यावत घटना परिघटनाका बीच शीर्ष भनिएका नेताहरू कङ्ग्रेसको निवर्तमान सभापतिदेखि लिएर एमालेको अध्यक्ष र नेकपाका संयोजकसम्मका तारन्तारका भेटहरू र प्रधानमन्त्री स्वयंलाई बिहिबार नै खास गरी पुष्पकमल दाहाल एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता पनि भएको छ। यी भेटवार्ताहरूले के सङ्केत गर्दैछन्? साँच्चै चुनाव हुँदैछ वा अझै आशंका गर्नुपर्ने अवस्था छ? अर्कोतिर एउटा राजनैतिक दललाई खास गरी सम्पूर्ण चिजको दोष लगाइएर यो दोष र भारी जति उसलाई बोकाएर चुनाव हुन खोजेको पनि देखिन्छ। विवादहरू थाँती राखेर चुनावहरू हुँदैछन्, जस्तो कि गौरीबहादुर कार्की आयोग वा मानवाधिकार आयोगहरूका प्रतिवेदन सार्वजनिक हुने या नहुने, रणनीतिक रूपमा त्यो कुनै दललाई घाटा वा फाइदा गराउने हिसाबले सार्वजनिक हुने वा नहुने, यतातर्फ पनि मुलुक मोडिएको जस्तो देखिन्छ। त्यो आयोगले बात लागेको राजनैतिक दललाई यदि क्लिनचिट दिएको अवस्था छ र दिँदैछ भने त्यो चुनाव अगाडि नै सार्वजनिक हुनुपर्छ भन्ने मागहरू पनि सँगसँगै छन्। अन्यथा एमाले माथि जो किसिमको दोषको भारी बोकाइएको छ त्यसले चुनावमा प्रभाव पार्न सक्ने सम्मका आकलनहरू भएका छन्। यो बेला खास गरी भदौ 23 भर्सेस भदौ 24, नयाँ भर्सेस पुरानो लगायतका एजेन्डाहरू पनि सँगसँगै आएका छन्। होला के यावत विषयलाई केन्द्रमा राखेर आज हामी नेकपा एमालेका एकजना प्रभावशाली नेता पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग संवाद गर्दैछौँ। ईश्वर पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 को अर्को पटकको फेरि एकपटक उम्मेदवार हुनुहुन्छ। उहाँ त्यहाँ 74मा जित्दै फेरि 79मा एकपटक पराजित हुँदै अर्को पटक चुनाव जित्ने दाउमा देखिनुहुन्छ। आधारहरू के छन् यो पनि सोध्छौँ। एजेन्डा उहाँले सार्वजनिक रूपमै माग गर्नुभएको छ जनतासँग, कस्ता एजेन्डा उहाँका समेट्ने छन् व्यक्तिगत रूपमा प्रतिबद्धता पत्रमा, यो पनि विषय कार्यक्रममा खुलाउनेछौँ। हामीसँग हुनुहुन्छ ईश्वर पोखरेल, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो कस्तो घडीमा हामी पुगेछौँ भने अब त चुनावी मैदानमा तपाईँहरू भ्याइ नभ्याइ छ, हस्याङ र पस्याङ गर्दै आउनु परेको छ, फेरि चुनाव होला भनेर सोध्नुपर्ने अवस्था के भएको यो?
खै के भएको के भएको, किनभने निर्वाचनको एउटा आफ्नो प्रक्रियाबाट कार्यक्रमहरू सार्वजनिक भएका छन्, त्यसको तयारीको कुरा पनि बाहिर आइरहेका छन्। निर्वाचन आयोग त्यसमा घनीभूत ढङ्गले लागेको छ। सरकार र सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीजी निर्वाचनको कुरा गरिरहनु भएको छ। सबै समय तालिकाहरू बाहिर सार्वजनिक भएका छन्। यस्तो अवस्थामा लोकतन्त्रमा विश्वास गर्ने, प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्ने राजनीतिक दलहरू निर्वाचनबाट कसरी अलग हुन सक्छन्? निर्वाचनमा जाने भयो हुने स्वाभाविक हो। तर यो सँगसँगै अर्को कुरा के छ भन्दा, जस्तो सङ्गति निर्वाचनलाई एउटा स्वस्थ ढङ्गले, एउटा निष्पक्ष ढङ्गले र अलिकति एउटा विवादरहित ढङ्गले गराउने मामलामा कतिपय प्रश्नहरू छन्। ती प्रश्नहरू हिजोदेखि नै उठेका थिए, जसको उत्तर अहिले पनि जसको उत्तर अहिलेसम्म आएको छैन, समाधान भइसकेका छैन। त यस्तो एउटा दुविधाग्रस्त स्थिति छ। तर पनि हामी लोकतन्त्रमा विश्वास गर्ने पोलिटिकल पार्टीहरू के ठान्छौँ भने निर्वाचन भन्ने लोकतान्त्रिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, त्यसबाट विमुख हुनु हुँदैन, हामी जान्छौँ। तर सँगसँगै खबरदारी के छ भने निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि जे गर्नुपर्ने हो त्यो कुरा गर, सरकार तिमी किन गरिरहेको छैनौ भन्ने कुराहरू हामी दबाब स्वरूप यो कुरा भनिरहेछौँ, जनतालाई सचेत गराउँदैछौँ।
तपाईँहरूले मात्रै भन्ने कोण होइन, तर चुनाव होला कि नहोला भनेर आशंकाहरू जनाउनु पर्ने अरू आधारहरू के आइरहेको छ? यो कहाँबाट फैलिरहेछ होला?
यो कहाँबाट फैलिरहेछ भन्दा पनि सरकारी पक्षको नालायकीको कारणले, बदनियत त म नभनिहालौँ, तर नालायकीको कारणले यस खालका कुराहरू देखिन्छन्।
त्यस कारणले के हुनु पर्यो भने निर्वाचन गर्ने हुँदा मुखले गर्ने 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 फेरि पनि गर्ने भनेर भनिरहने भन्दा पनि वास्तवमा गर्नु के पर्छ भने निर्वाचनको लागि उपयुक्त वातावरण। अहिले पनि भन्नु सिम्पली जो हिजोदेखि पोलिटिकल पार्टी, मेजर पोलिटिकल पार्टीहरूले उठाइआएको कुरा के हो भने जेलबाट भागेका, अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूको ठुलो सङ्ख्या बाहिर छ अझै पनि। हात हतियारहरू खोसिएका हात हतियारहरू ती नियन्त्रणमा आइसकेका छैनन्। प्रहरी सङ्गठन जो सुरक्षा प्रदान गर्ने हो निर्वाचनमा, त्यसको मनोबललाई उच्च बनाउनु पर्ने कुरा अझै बाँकी छ, राम्ररी हुन सकेका छैन। त यी सबै चिजहरू जुन छन् यसले के देखाउँछ त भन्दा निर्वाचनमा हुन्छ के भन्ने प्रश्न त उठ्ने हो, त्यही कुरा उठ्या हो।
निष्पक्ष नहुने हो कि धाँधली हुने हो कि भन्ने
होइन, निर्वाचन स्वस्थ ढङ्गले हुँदैन कि, म अहिले खालि शब्द प्रयोग गर्न चाहन्छु, स्वस्थ ढङ्गले हुँदैन कि भन्ने आशंका चाहिँ फैलिएको छ। त्यही कारणले पोलिटिकल पार्टीका लिडरहरू यही कुरामा आधारित भएर आफ्ना भनाइहरू सार्वजनिक गरिरहनु भएको छ।
यी अहिलेको तारन्तारको भेट जस्तो कङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवादेखि तपाईँकै पार्टीको अध्यक्ष केपी ओली र नेकपाको संयोजक प्रचण्डबीच एकखालको तारन्तारको भेट र तपाईँको पार्टी अध्यक्ष त पटक पटक अहिले प्रधानमन्त्रीलाई पनि भेटिराख्नु भएको छ। यी भेटले के गुन्जायस गर्दैछ?
गुन्जाइस भने मुलुकको सिचुएसनको बारेमा गम्भीर रूपमा छलफल हुनुपर्छ पोलिटिकल लिडरसिपको बिचमा भन्ने कुरालाई यसले देखाउँछ। किनभने सिचुएसन हेल्दी देखिँदैन, अनहेल्दी खालका सिचुएसन, त्यस ढङ्गका अभिव्यक्तिहरू बाहिर आइरहेछन्। विभिन्न शक्तिहरू केही केही देखिने, केही नदेखिने, केही भित्रका केही बाहिरका जस्ता अनेक शक्तिहरूको जुन खालको एउटा मञ्चन हुने खतरा देखिँदैछ, त त्यो मञ्चन हुने खतराप्रति सजग हुनुपर्छ पोलिटिकल पार्टीको लिडरसिप भन्ने उद्देश्यद्वारा भेटघाट छलफल भएको हो।
वरिष्ठ उपाध्यक्ष समेत तपाईँ भइसक्नु भएको, पूर्व उप प्रधानमन्त्री, पञ्चायतकालमा जसरी लड्नुभयो, जसरी राजनीति गर्नुभयो र जो स्वतन्त्रताका लागि तपाईँहरू लडिदिनु भयो, आजका कर्महरूको त तपाईँहरूको आफ्नो आफ्नो खालको यहाँ व्याख्या र भाष्य भएको छ, तर विगतका प्रति चाहिँ त्यसका प्रति अहिलेको पुस्ताले पनि तपाईँहरूलाई सम्मान नै गरेको छ नतमस्तक भएर। वर्तमानका प्रति मात्रै उनीहरूको सम्भवतः आवेग, उत्तेजना, रिस, ईर्ष्या जे जे भनौँ त्यो देखिन्छ। यो अहिलेको घडी तपाईँले ठ्याक्कै विश्लेषण गर्नु पर्यो भने त्यो कोत पर्वबाट उदाएका राणाहरू जो थिए, अन्तिम अन्तिम घटी 2006-7 सालतिरको जो उनीहरूको परिस्थिति थियो, त्यस्तै त्यस्तै परिस्थितिमा परम्परागत भनिएको मूलधारको मूल भनिएको राजनैतिक दलहरूको हालत हो 2006-7 तिरको राणाहरूको अवस्थातिर।
त्यसलाई त्यसरी चित्रण गर्नु जरुरी छैन। कुरो के हो भने म तपाईँलाई यहीँ पोइन्ट ब्ल्याङ्क भन्न चाहन्छु, नेपालका मेजर पोलिटिकल पार्टीहरू त्यो नियति भोग्न अभिशप्त छन् भन्ने यदि तपाईँलाई लागेको हो भने त्यो किमार्थ सम्भव छैन। तर म एउटा कुरा जोड्न चाहन्छु, हरेक चिज गतिमा बाँचेको हुन्छ, गतिमा उसको जीवन फक्रिएको हुन्छ। गतिलाई त्यो विचारमा गतिवान, सङ्गठनमा गतिवान, नीतिहरूमा गतिवान, उसको आचरणमा गतिवान भएन भनेदेखि ऊ चाहिँ टिक्न सक्दैन। पार्टी होस्, नेता होस्, विचार होस्, प्रणाली होस्, जेसुकै भए पनि त्यो अहिलेको अवस्थामा के हो एउटा प्रश्न उठेको हो भने अहिलेका चुनौतीहरू जुन छन् त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्यमा केही प्रश्नहरू उठेका हुन्। त्यही सामर्थ्यमा उठेका केही प्रश्नहरूका कारणले मान्छेहरू यस्तो भाष्य क्रिएट गर्दैछन्। जहाँसम्म हिजोको भन्नु हो, हिजो पञ्चायती निरङ्कुशताको कालमा पनि तपाईँले अहिले भन्दाखेरि त्यस बेला त तपाईँहरूको जय जयकार थियो, त्यस बेला पनि हामी त अपराधीको रूपमा चित्रित थियौँ। त्यस बेला परिवर्तनको अभियानमा लाग्नेहरू अपराधीमा दर्ज हुन्थे, कहाँ त्यस्तो थियो? त्यस कारणले अहिले होइन, त्यस कारण आम रूपमा सामान्य सिभिलियनहरूको बिचमा पनि यो खालको भाष्य चाहिँ लगिन्थ्यो।
तत्कालीन सत्ताले त्यो भन्थ्यो,
त्यस कारणले त्यस्तो कुरा होइन। अब अर्को के हो भन्दा यो परिवर्तित अवस्थामा एउटा
तर एक समय तपाईँहरूको जय जयकारको फेज पनि आएको त हो नि।
होइन आयो, जय जयकारको फेद आयो, तर अब म अहिले के तपाईँलाई
त्यही त 62-63 म सम्झिन्छु, त्यति बेला तपाईँहरूको जय जयकारकै फेज आएको हो नि, 65 आसपास
त्यो होइन, 62-63 सालमा 48 पछाडिको फेज
अथवा 48 पछाडिको फेज, 48 पछाडिको 62-63 सम्मको त तपाईँहरूको सबैभन्दा बढी फटायल समय थियो र एकदम धेरै तपाईँहरू जय जयकार भएको समयमा हुन्थ्यो।
होइन। तपाईँले कसरी दृष्टिगोचर गर्नुभएको छ, त्यस्तो पनि होइन। त्यसबेले बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि पनि सुरुका केही समय, थोरै समय भयो, त्यसपछि विरोध, भर्सना, निन्दा अनेक कुराहरू त हुन्थे, ती होइन, ती सबैलाई चिर्दै राजनीतिक पार्टीहरूले आफूलाई अपडेट गर्दै, अपडेटेड गर्दै लगे, अपडेटेड गरे, आउटडेटेड भएनन्।
युद्ध त्यो धेरै चिज भएको छ।
अहिले पनि म के भन्छु भने तपाईँ हामी जोसुकै पनि अहिलेका पोलिटिकल पार्टीहरू यदि अपडेटेड हुन सकेनन् भने आउटडेटेड हुन्छन्। त्यस कारणले उनीहरूसित दुईवटा विकल्प छन् पोलिटिकल पार्टीहरूसित, इन्क्लुडिङ युएमएल। या त अपडेटेड भएर जानुपर्छ, अपडेटेड भएन भने हिजोको विरासतको कथा हालेर मात्रै वर्तमानमा बाँच्न सकिँदैन, हुन सक्दैन।
हजुरबाले घिउ खाएको हातसँग भनेर हुन्न। अब
त्यस कारणले हामी एमालेहरूको हकमा चाहिँ म जिम्मेवारीका साथ तपाईँलाई के जानकारी गराउँछु भने हामीहरू निरन्तर अपडेटेड हुँदै जान्छौँ। अपडेटेड हाम्रा विचारमा अपडेटेड, सङ्गठनमा अपडेटेड, संरचनाहरूमा अपडेटेड, हाम्रो वैधानिक प्रबन्धमा अपडेटेड हामी हुँदै जान्छौँ, अपडेटेड हुँदै जान्छौँ र नयाँ चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्छौँ। यो त हाम्रो कोर्स हो।
48को फेजको अवस्थाको पञ्चहरू अथवा इतिहास नै पढिएको हो नि त, त्यो त 6 साल 7 सालको वरिपरिको राणाहरू जो कोतबाट उदाएका थिए, त्यस्तो अवस्थाको जस्तो सङ्कटमा आजको दिनमा पार्टीहरू छैनन्। त्यसो भए
मुलुकलाई तपाईँ के बुझ्नुहोस् भने नि,
मैले त्यो तहको हो कि भनेर सोधेको, कति हो तपाईँहरूले कति सोच्नुहुन्छ भनेर त्यो गहिराइलाई।
तपाईँ लुइटेलजी के बुझ्नुहोस् भने नि, यहाँ भइरहेका घटनाहरू के तपाईँ यहीँका मात्रै यहीँ मात्रै सीमित हुन् भन्ने ठान्नुहुन्छ? हामी ठान्नुहुन्छ? हामीले ठान्नु हुँदैन। यसमा धेरै नदेखिने पक्षहरू पनि छन्। जस्तो भनौँ, भू राजनीतिक संवेदनशीलताको पाटोले हामीलाई आक्रान्त बनाउँदैछ। यो भनेर मैले कतैप्रति लक्षित गर्न खोजेको होइन, तर भू राजनीतिक संवेदनशीलता जस्तो जियो पोलिटिकल सिचुएसनमा हामी अवस्थित छौँ, त्यो सिचुएसनले हामीमाथि अनुकूलताका पाटा पनि होलान् क्रिएट गर्न जान्दा, होइन भने प्रतिकूलता पनि डरलाग्दो ढङ्गले सिर्जना हुनसक्छ। त सायद त्यस्ता पदचापहरू त हामी सुनिरहेका छैन, सुन्नु परिरहेको छैन, हो अनेक कुराहरू छन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने, तर विकल्प के हो त? विकल्प भनेको अब खत्तम हुने भयो, 7-6 सालका राणाहरूको हालत हुने भयो। म तपाईँलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, यो मेजर पोलिटिकल पार्टी जसको गौरवशाली इतिहास छ, जसको भविष्यको मार्गचित्र छ, जसले वर्तमानमा सङ्गठनात्मक सामर्थ्य राख्छ, जोसित ठोस कार्यक्रम छ, त्यस्ता शक्तिहरू कहिले पनि आउटडेटेड हुँदैनन्, गतिमा बाँचेका हुन्छन्, उनीहरूको जीवनको सुनिश्चितता गतिमा हुन्छ।
त त्यसो हामी कहाँ भएको के त, जो अब यो कोतबाट उदाएको राणाकै मैले तपाईँलाई कुरा गरिहालेँ होइन, लडाइँ जितेर आएको राजाको पनि कुरा यहाँ इतिहासमा पढिन्छ, त्यसको वंशले शासन गरेको त 65को वरिपरिसम्म त देखियो पनि, पञ्चायत अघिको प्रजातन्त्र खेजको सरकार पनि देखियो, पञ्चायतभरिको पनि देखियो, प्रजातन्त्र पछिको पनि देखियो, गणतन्त्र पछिको पनि देखियो। खास गतिलो चिज त केही नपाएको रहेछ क्या हो? यो किन भइरहेको छ, किन हुन्छ?
यो हेर्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने यो दृष्टिदोष मिश्रित जिज्ञासा तपाईँलाई भनिनँ, मैले आम रूपमा कुरा गर्दैछु।
एक्सपेरिमेन्ट मात्रै।
के हो भने तपाईँ सेन्ट पर्सेन्टमा हरेक चिज खोज्नुहुन्छ भने तपाईँ केही पनि पाउनुहुन्न। सेन्ट पर्सेन्ट हुँदैन, पर्सेन्टेजमा प्रकट हुन्छ विषयहरू, उपलब्धिहरू, कमजोरीहरू पर्सेन्टेजमा प्रकट हुन्छन्। त पर्सेन्टेजमा प्रकट भएका कमजोरी या उपलब्धिहरूलाई त्यो ढङ्गले रियलिस्टिक ढङ्गले बुझिएन भने हामी चाहिँ वास्तवमा एक पाखे हुन्छौँ र हाम्रो निष्कर्ष सही हुँदैन। अहिले के भइराखेको छ भन्दा म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अहिलेको प्रब्लम के हो त? अहिलेको प्रब्लम चाहे पछि जियो पोलिटिकल सेन्सिटिभिटीका पाटाहरू टाँसिए जेसुकै होस्, तर भएको कुरा के हो जस्तो लाग्छ मलाई भने एउटा यस्तो समय थियो जहाँ हामीले आशाको राजनीति गऱ्यौँ, आशाको राजनीति गऱ्यौँ। हामीले चाहिँ प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, संविधान जारी भएपछि, लडाइँ लड्ने, प्रजातन्त्रको लागि लड्ने पार्टीहरूले शासन सत्ता हातमा लिएपछि सबै राम्रो हुन्छ, समाधान हुन्छ भन्ने हिसाबले हामीले सोच्यौँ, होइन त? हामीले जनतालाई त्यही भन्यौँ। जब त्यो चिज भयो, भइसकेपछि वास्तवमा त्यो डेलिभरी जनताले सेवा प्रवाहमा त कमजोरी देखियो। त्यसपछि यसको स्वाभाविक प्रतिक्रिया के भयो त भन्दा निराशामा आक्रोशमा प्रकट भयो। हो, यही निराशा र आक्रोशमा संसारभरि फैलिएको पपुलिजम मिसिन पुग्यो। संसारमा देखा परेको पपुलिजमको हावाले यहाँको निराशा र आक्रोशमा मिक्सअप गराउने कोसिस हुँदैछ। त्यस कारणले जरुरत के हो त? अब समाधान के हो त? समाधान के हो भने अब जुन जनताको निराशा र आक्रोश छ त्यो केमा आधारित छ भन्दाखेरि सेवा प्रवाह प्रभावकारी भएन, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उत्पादनमा होइन, सामान्य कुरा, जिन्दगीसित गाँसिएको कुरा कसरी सामान्य भयो?
त्यो त साह्रै सामान्य कुरा हो नि, होइन? अत्यन्तै सामान्य, जिन्दगीसँग जोडिएको तर साह्रै सामान्य हो नि म्यानेज गर्न जान्दा।
नो नो होइन, त्यही त जान्दा तपाईँले अहिले कन्डिसन मलाई भन्न दिनु न। कुरो के हो भने त जिन्दगीसित गाँसिएको, अन्योन्याश्रित रूपमा गाँसिएको विषय हो यो। त्यस कारणले यो विषय जो तपाईँले भन्नुभयो ठिकै हो, त्यो सामान्य लाग्ने, तर सामान्य लाग्ने भने जनताको जिन्दगीलाई टच गर्ने चिज त्यही हो। त्यो टच गर्ने चिज नहुने बित्तिकै मान्छेहरू त आक्रोशित या निराश हुन्छन् या आक्रोशित हुन्छन्। हो, अहिले हामी त्यही अवस्था झेल्दैछौँ। अब जरुरत के हो त पोलिटिकल पार्टीको? त्यसो भए के हो त नेक्स्ट what तपाईँले भन्नुहुन्छ भने म त्यसको जवाब दिन्छु।
त्यसमा म आउँछु। त्योभन्दा अगाडि मैले यो फेज आउट गरेको कुरा मलाई तलतल मेटिएन, आम श्रोता दर्शकलाई तलतल मेटिने गरी तपाईँबाट जवाबको अपेक्षा गर्छु। सारा चिजलाई दृष्टिदोष रहित मिश्रित तपाईँको टिप्पणीसहितको प्रश्न आयो जो भन्नुभयो, म मार्फतै यी उठेका प्रश्नहरूलाई मैले तपाईँलाई सोधेको थिएँ, तिनलाई जवाफ त थियो तपाईँको। यदि त्यस्तो होइन भने हाम्रो यो शासन व्यवस्था एक्सपेरिमेन्ट मात्रै किन भयो? एउटा फेजभन्दा त्यो बाहिर किन जान सक्दैन, त्यसले गति लिन सक्दैन? यसको जवाफ चाहिँ कसले दिने त?
फेरि होइन, फेरि तपाईँले के गर्नुभयो भने अघि मैले भनेको कृपया मलाई राख्न दिनुहोस्।
एक्टर त तपाईँहरू हो नि त त्यसको।
कुरो के हो भन्नुलाई भने जस्तो हामी कुन फेजबाट गयौँ, हामी अधिकार प्राप्तिको लडाइँको कालखण्डबाट गयौँ, अधिकार प्राप्ति भयो।
यसमा तपाईँलाई प्रतिप्रश्न राख्छु, जवाफ दिन सजिलो हुन्छ।
अब होइन होइन, म सजिलै भइरहेको छैन,
हाम्रो कालखण्डमै डेमोक्रेसी आएको वा जनवादी गणतन्त्र आएका देशहरू हाम्रो अगाडि वा हाम्रोभन्दा अलिकति पछाडि आएकाहरूको त एउटा स्थिरतामा उनीहरू गए नि त, त्यसमा त चरण चरणका चिज भएनन्।
होइन, म भन्दैछु तपाईँ एउटालाई अर्कोसित जस्ता तस्तै किन दाज्नुहुन्छ?
लिङ्कअप त गर्नु जरुरी छ, कम्पेरिटिभली हेर्नु परेन
होइन सुन्नुहोस्, होइन कम्पेरिटिभली हेर्नु पऱ्यो कि, तर त्यहाँभित्रका डिफ्रेन्सेस तपाईँले ख्याल गर्नुभएको छ कि छैन? चिनमा जनवादी लोकतन्त्र के अरे नौलो जनवादी क्रान्ति सम्पन्न भएपछि भएको जस्ता तस्तै हाम्रो परिवर्तन त दुईवटा पोलिटिकल फोर्सेसको बिचमा भएको एउटा सहकार्यको परिणाम थियो। दुईवटा पोलिटिकल फोर्सेस, एउटा उदार पुँजीवादी शक्ति, अर्को चाहिँ सर्वहारा श्रमजीवी वर्गीय पक्षको।
अथवा भारत नि त, भारत
नो नो, भारतको अलग रङको त्यहाँ यो खालको इक्वेसन पनि होइन, अलगै हो। मैले भन्दैछु के भने जस्तो उपलब्धि होस् या नोक्सानीका कुराहरू हुन्, त्यो ठ्याक्कै ठ्याक्कै हुँदैन कि, ठ्याक्कै त्यहाँको जस्तो उहाँ यस्तो थियो यहाँ किन भएन, किनभने यहाँ नहुनुको पछाडि थुप्रै थुप्रै
हाम्रो नहुनुपर्ने कारण या हुन नदिनुपर्ने कारणहरू के त्यो त तपाईँहरूले पहिचान गर्नु भने बताइदिनु नि त।
होइन। म भन्दैछु नि त, कुरो के हो भने हाम्रो जुन खालको एउटा परिवर्तनको विषय हामीले उठान गऱ्यौँ, त्यो परिवर्तनको विषय यहाँका जटिलतासित हामीले ठिक ढङ्गले ह्यान्डल गर्न नसक्दाको परिणाम एक। दोस्रो कुरा के हो भन्दा हाम्रो जियोपोलिटिकल अवस्थिति जस्तो छ, जियोपोलिटिकल अवस्थितिसित रिलेटेड फोर्सेसहरू जसरी प्ले गर्छन् त्यो गेममा हामी जानेर नजानेर हाम्रो बाध्यताले, हाम्रो आवश्यकताले के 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 कारणले हामी पर्छौँ, त्यसको बाई प्रोडक्ट त थुप्रै चिजहरू हुन्छन्। त्यस कारणले के बुझ्नु जरुरी छ भने हामी यस्तो अवस्था, त्यसमा नेक्स्ट what भनेर तपाईँले सोध्न सक्नुहुन्छ के हो त भन्दा हामी, म भन्दैछु अब हाम्रो अवस्था भनेको के भने देशको सर्वोच्च हित, राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिनु जरुरी छ।
के हो
एक, राष्ट्रिय स्वार्थभन्दा ठुलो चिजहरू हुन सक्दैन, एउटा कुरा यो। दोस्रो कुरा हाम्रो सोसाइटीको डाइभर्सिटी छ। हाम्रो एकता भनेको युनिफर्मिटीमा युनिटी होइन, डाइभर्सिटीमा युनिटी हो। यो डाइभर्सिटीमा भएको युनिटीलाई भित्रैदेखि आत्मसात गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने डाइभर्सिफाइड फ्याक्टरहरूलाई हामीले रिकग्नाइज गर्नु पर्यो र त्यसअनुसार व्यवहार गर्नु पर्यो। त्यो भएन भने पनि अनेक यो हाम्रो एउटा के मानसिकता कस्तो हुँदो रहेछ भने युनिफर्मिटीमा युनिटी खोज्छौँ त डाइभर्सिटीमा युनिटी हो यहाँको। यही सोसल डाइभर्सिटी नै हाम्रो राष्ट्रिय एकताको जग हो। यो चिजलाई कमजोर बनाएर, जानेर वा नजानेर कमजोर बनाउने बित्तिकै त तमाम खालका समस्याहरू आइलाग्छन्। हो, त्यही हामी झेल्दैछौँ। तेस्रो कुरा भनेको हामीले के कुरा बुझेनौँ भने, राम्ररी बुझेनौँ भन्नुभन्दा पनि म कसरी पुटिङ गर्न चाहन्छु भने के कुरा राम्ररी बुझ्नु आवश्यक छ भने हामी तिनतिर संसारको सबभन्दा धेरै पपुलेसन भएको
दुई देशहरू
दुई देशहरूको बिचमा हामी छौँ। तिनतिर भारतले घेरेको छ, एकतिर चिनले घेरेको छ।
हामी भूपरिवेष्टित भन्यौँ, तर यथार्थमा हामी त भारत वेष्टित थियौँ, लामो समयसम्म रह्यौँ। अहिले पो चाइनासित पारवान सम्झौता भइसकेपछि हामी अब त्यो अवस्थाबाट पनि अलिकति थोरै हामीले लिभरेज पायौँ, होइन? नत्र भने त हामी त एउटा छिमेकी रिसायो भने हामी त नाकाबन्दीबाट चाहिँ अभिशप्त हुन बाध्य थियौँ, होइन? यस्तो अवस्था थियो। र अहिले फेरि ग्लोबल पोलिटिक्समा कसले के के जुवा खेल्दैछन् भन्ने बुझ्छौँ नि हामी। त्यो जुवाको खालमा के के पार्न खोज्दैछन् हामी बुझ्छौँ कि बुझ्दैनौँ? बुझ्नुपर्छ हामीले। मेरो भनाइ के हो भने यो फ्याक्टरहरूले हाम्रो यहाँको स्थितिलाई धेरै मात्रामा प्रभावित पारेको छ।
त्यसले बिगारिरहेछ।
त्यस कारणले गर्नु के पर्छ भने हामीले यहाँको रियलिटीलाई बुझ्नुपर्ने। हाम्रा सबै पोलिटिकल पार्टी यो विचार त्यो विचार त्यो विचार जुनसुकै विचारको भए पनि देश सबभन्दा माथि हो, देशको हित सबभन्दा ठुलो कुरा हो। राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, अखण्डता जस्ता चिजहरूप्रति हाम्रो सार्वभौमिकतामाथि आँच कहीँ पुग्नु हुँदैन। त्यसमा कमसेकम हामी एक ठाउँमा उभिनु जरुरी छ, जोसुकै होस्। त्यसपछि हाम्रो सोसल डाइभर्सिटीलाई हामीले रिकगनाइज गर्नुपर्छ र यो डाइभर्सिटीभित्रको युनिटी हामीले खोजेको सार चिज हो भनेर बुझ्नु जरुरी छ।
अनि यो चाहिँ तपाईँहरूलाई समस्या पनि थाहा छ, समाधान पनि थाहा छ, तर भइराखेको किन छैन? कि यो भर्खर भएको रियलाइजेसन हो, लेसन हो?
यस्तो नि, यो होइन, यसमा यस्तो नि, यो ज्ञान भन्ने चिज ज्ञान प्राप्तिको एउटा सिलसिला हुन्छ। त्यो ज्ञान प्राप्तिको सिलसिला पहिले सरलबाट जटिल, थोरैबाट धेरै, सजिलोबाट अप्ठ्यारोतिर जान्छ ज्ञानहरू। त यो बुझाइ, यो बोध हुने कुरा पनि आज हामीले बोध गरौँला, अरूले त्यही लेभलमा बोध गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। त्यस कारणले यो एउटा क्रममा छ। आजको बहस छलफलबाट
यो भनेको तपाईँको आजको दिनको समीक्षा रियलाइजेसन हो, यो विगतमा भइसकेको थिएन।
होइन, विगतमा गर्नेहरू पनि थिए,
तपाईँलाई सोध्दैछु म,
होइन, गर्नेहरू पनि थिए, नगर्नेहरू पनि थिए। हामी मेरो पार्टीको हिसाबले मैले पार्टीको एडभोकेसी मात्रै गरे होइन।
मैले तपाईँलाई पार्टीप्रति बढी अहिले सोध्दिनँ, तपाईँ स्वयंको व्यक्तिका प्रति सोध्छु नि।
म के भन्छु भने
यो रियलाइजेसन जो तपाईँले अहिले बताउँदै हुनुहुन्छ नि, हाम्रो समस्या पनि समाधान पनि, जो what next पनि बताउनु भयो नि तपाईँले, what happen पनि बताउनु, what next, यो चाहिँ तपाईँलाई आजको दिनमा आइसकेको रियलाइजेसन हो या यो अलिक अगाडिदेखि नै थाहा थियो?
होइन यसमा यस्तो नि, रियलाइजेसनको पनि चरण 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 हुन्छ कि। जस्तो मलाई भन्नुहुन्छ भने म कम्युनिस्ट पार्टीमा किन लागेँ, एकछिनलाई बताउँ। कम्युनिस्ट पार्टीमा किन लागेँ भने मलाई सुरुमा जहाँ म बसेँ, पढ्दै थिएँ भर्खर स्कुलमा, सामान्य स्कुलमा, त्यहाँ हेप्ने खालको एउटा प्रवृत्ति देखेपछि हेप्ने कुरा गलत हो, खराब हो। त्यही बेलामा 25-26 सालमा भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो। त्यस बेला पनि पारवान सम्झौताको म्याद सकिएपछि सबै चिज ब्लक गरेको थियो। भारतले हेप्छ अरे, हेप्ने कुरा खराब हो। त्यहाँबाट र हाम्रो राष्ट्रिय चेतनाको त्यसरी हामी चाहिँ अलिकति बोध गर्दै गयौँ। मैले भन्नु खोजेको प्रारम्भ त्यसरी भयो, कसलाई कुनै किसिमले भयो होला, कसैलाई कुनै किसिमले भयो होला, यसरी हुँदै गयो। र यो ज्ञान भन्ने कुराले पनि परिपक्वता प्राप्त गर्दै आज हिजोको स्थितिमा प्राप्त गरेको ज्ञान आज अपुरो हुनसक्छ। आजको अवस्थामा फेरि त्यो चाहिँ त्यसले त्यही लेभलमा
तपाईँले यो तहको जो एउटा रियलाइजेसनको फेजमा पुग्नुभयो, यो हिजोका घटनाहरूको उपज हो कि यो तपाईँ अलिक अगाडिदेखि हुनुहुन्थ्यो भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, यसको निरन्तरता छ,
ए, क्युमुलेटिभ,
निरन्तरता छ,
कन्टिन्युसली त्यहाँनिर खापिँदै आयो चिजहरू।
बस निरन्तरता। नयाँ नयाँ एपिसोडहरू देखा परे, ती एपिसोडहरू थपिए, होइन
अब यो तपाईँको जस्तो समीक्षा भएर काङ्ग्रेस जस्तो पार्टी पनि अलिकति अर्को रूपमा स्वरूपमा देखियो, चुनावको मुखमा उहाँहरूबीच ठुलो घनचक्कर चले पनि यहाँ स्वयंको पार्टी चाहिँ कति त्यो रूपमा परिवर्तित भएर जनताको त्यो तपाईँ जे व्यक्त गर्दै हुनुहुन्छ आज त्यो तहमा पार्टी पुगिरहेको छ जनताकोमा?
होइन। मेरो पार्टीको कुरा जहाँसम्म गर्नुहुन्छ, मेरो पार्टी त वास्तवमा राष्ट्रियताका
हजुर, हुन त तपाईँको र काफी रूपमा तपाईँकै अध्यक्ष बीच पनि काफी डिफ्रेन्सेसहरू छन्, तर तथापि एउटा मूल रूपमा के के सन्देशसहित पुग्यो अहिले?
होइन, काफी त्यो होइन। म के भन्न चाहन्छु भने यो हाम्रो पार्टी, मेरो पार्टी जहिले पनि राष्ट्रियताका मुद्दामा आफ्नो स्ट्रङ अडान राखेर उभियो, खरो रूपमा उभियो।
हजुर, खरो रूपमा प्रस्तुत हुन्छ, ठिक छ, त्यसमा दुई मत छैन।
राष्ट्रिय स्वार्थका मुद्दाहरूमा कहिले सुलह सम्झौता गर्न चाहेन र जुनसुकै बेलामा पनि राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ भन्ने मान्यता राख्यो। कतिपय बेलामा जोड दिने कुरामा, केही कोण मिल्ने कुरामा समस्या पनि भएका होलान्, तर आम रूपमा हामी त्यसमा खरो उत्र्यौँ। हामीले चाहे संविधान जारी गर्ने बेलामा हामीलाई छिमेकीको आँखा तराईलाई पनि हामीले सामना गऱ्यौँ, हामीलाई अनेक खालको दबाब सिर्जना गर्दा पनि त्यसको सामना गऱ्यौँ। छिमेकीलाई हामीले भन्यौँ सत्यमेव जयते कि सिंहमेव जयते भन्दा सत्यमेव जयतेको पक्षमा उभिनुपर्छ भनेर भन्यौँ। यो हामीले गरेको चिज हो। हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई पहिलो पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले जोड दियौँ। त हामी त यो कुरा गर्दैछौँ, हामी गर्दैछौँ, त्यसमा अझै म्याच्योर ढङ्गले गर्दै जानुपर्छ भन्ने हामीलाई बोध।
त्यो अलिक अपुरै छ भन्ने,
यो पुरा र अपुरा भन्ने त बाबा म भन्दैछु अघिदेखि तपाईँलाई, अपुरो भने कहाँ गएर कुनै चिज पनि पर्फेक्ट हुँदैन। हाम्रो जिन्दगी भनेको, पार्टीको जिन्दगी भनेको, विचारको जिन्दगी भनेको के हो त भन्दा पूर्णतातर्फको निरन्तरको यात्रा हो, तर कहिले पनि पूर्ण हुँदैन।
त्यस घडीसम्म त पुरा हुनु पर्यो जति बेला निर्णयहरू गरिरहन्छ।
त्यसको त्यहाँ त्यस बेलाको सापेक्षतामा हुन्छ त्यो, त्यस बेला होइन।
त्यस आधारमा के छ, के हुनुहुन्छ तपाईँहरू?
म के भन्न चाहन्छु भने अहिलेको सापेक्षतामा हामी सही ठाउँमा, राष्ट्रियताको अडानमा सही ठाउँमा छौँ।
सारा नीतिहरूमा र सारा जो आशाको राजनीति पनि हामीले जसरी देखाउन सुरु गऱ्यौँ त्यसमा हामी चुक भएको तपाईँको अघिको समीक्षामा थियो।
होइन, म भन्दै भनिहाल्छु नि,
त्यस मामिलामा चाहिँ
आशाको
खास गरी यो पार्टी भू राजनीतिमा लडेको भने आजको दिनमा देश नै भू राजनीतिको षड्यन्त्रमा छ। अनि एमालेका प्रतिको तपाईँहरू षड्यन्त्रको पनि कुरा गर्दै हुन्थ्यो। तपाईँ आफै पनि बुधबार उपत्यकाभरिका सांसदहरू जो प्रस्तावित छन् एमालेका, तिनीहरूको भेलामा नि एमाले माथिको षड्यन्त्र बाहिरी भित्री पनि तपाईँ कुरा गर्दै हुन्थ्यो। खरो रूपमा जनताको आशालाई, त्यो आशाको धागोलाई नचुडिदिने मामिला चाहिँ अथवा त्यो चुडाइदिने भूमिकामा को पुग्यो, त्यसकारण तपाईँहरू षड्यन्त्रको शिकार बन्नुभयो?
होइन, यसमा यस्तो हुन्छ, कुनै पनि वस्तुको घटनाको विकास क्रममा दुईटा कारण हुन्छन्, एउटा आन्तरिक कारण, अर्को बाह्य कारण।
प्रश्न यो।
तर निर्णायक रूपमा आन्तरिक कारण हुन्छ। आन्तरिक रूपमा कमजोर भएपछि बाह्य फ्याक्टरले हाबी हुन्छ। त्यस कारणले विभिन्न बेलामा हामीले घटेका घटनाहरूको जो सहनु परेको छ, सामना गर्नु परेको छ, हाम्रा आफ्ना कमजोरीका कारण पनि प्रकट भएका छन्। त्यो कमजोरीले के त भन्दा बाह्य फ्याक्टरलाई खेल्नको लागि सजिलो भयो, आधार मिल्यो। यसको अर्थ के भने हामी मात्रै दोषी भन्ने कुरा पनि होइन, हाम्रो आन्तरिक कमजोरीको कारणले, असावधानीका कारणले बाह्य फ्याक्टर मोबिलाइज हुन्छ। एउटा तपाईँ भन्नु न, लोकल स्थानीय तहको निर्वाचन हुन्छ वडामा, त्यहाँ प्रतिस्पर्धा हुन्छ, विपक्षीले अनेक जाल झेल षड्यन्त्र गरेर हराउन खोज्छ। त्यो हाबी भयो भने पराजित गरिदिन्छ, त्यो हाबी हुन त्यसलाई पराजित गर्यो भने जितिन्छ। यो त स्वाभाविक कुरा हो। त्यस कारणले क्रान्तिकारी आन्दोलनका गर्भभित्र प्रतिक्रान्तिका जीवाणुहरू हुन्छन्, यो चिजलाई बुझ्नु जरुरी छ। परिवर्तनको अभियानका गर्भभित्र परिवर्तन विरोधी इलिमेन्ट्सहरूको क्रियाशीलता हुन्छ, त्यो बाहिरको भित्र हो, यो स्वाभाविक कुरा हो। यसलाई एकदम भित्री रूपमा बुझ्न नसक्दा, आत्मसात गर्न नसक्दा समस्याहरू आउँछन्। जस्तो भनौँ, एउटा हामी के भन्छौँ भने हाम्रो उसमा कम्युनिस्ट उसमा एउटा स्कुलिङमा कस्तो भनिन्छ भने बाह्य गम्भीर रूपमा षड्यन्त्र भयो, विदेशी हस्तक्षेप। अरे भाइ, हस्तक्षेप त हुन्छ नि, बसिया छ, हातमा चाहिँ हतियार बोकेर बसिया छ त गर्छ नि। त्यसमा त्यसलाई काउन्टर दिने हामीले चाँजो पाँजो मिलायौँ कि मिलाएनौँ? चाँजो पाँजो नमिलाएपछि ऊ त हाबी हुन्छ नि। त्यस कारणले के हुनु पर्यो भने हामी आन्तरिक रूपमा बलियो हुनु पर्यो, विचारमा स्पष्ट हुनु पर्यो, सङ्गठन सुदृढ हुनु पर्यो, कार्य सम्पादन गर्ने शैली एकदम सबैको सुरुचिपूर्ण हुनु पर्यो। यो चिज भएन भने हामी झन्डा देखाएर कम्युनिस्ट पार्टी, झन्डा देखाएर के अरे नाम देखाएर कम्युनिस्ट पार्टी भनेर मात्रै मान्छे पछाडि लाग्दैनन्।
त्यो चाहिँ हुनै पर्यो,
हुनै पर्यो नि जनताको जिन्दगीसित।
त्यो हुनै पर्यो भन्नुको अर्थ अहिले हामी त्यसमा अलिक कम छौँ।
होइन, कम छौँ होइन, यो मैले एउटा नीतिगत विषयमा भन्दैछु। हामी कम छौँ, यहाँ यहाँ कम भयौँ भनेर म तपाईँसित अहिले फेरिस्त प्रस्तुत गर्न आएकै होइन, भए पनि म तपाईँलाई भनिदिन्छु
अनि फेरि चुनावी मुखमा यो कम भन्नुभयो भने त झन् यिनीहरू कमजोर रहेछन् भन्ने पनि सन्देश जाला।
होइन, त्यो होइन।
तर अहिलेको चुनावको चाहिँ मूल रूपमा म अलिक बढी फोकस अब चुनावतिरै हुन्छु। राष्ट्रिय रूपमा र तपाईँहरूको क्षेत्र विशेषको तपाईँहरूको प्रतिज्ञा पत्रको लागि त तपाईँले आफै प्रस्ताव पनि माग्नु भएको छ, सञ्जाल मार्फत देखिएको छ। राष्ट्रिय एजेन्डा चाहिँ दुई तिनवटा विषयको वरिपरि देखिन्छ। यसमा तपाईँको दृष्टिकोण के छ, त्यसले कति रूपमा तपाईँहरूलाई चोट पार्ने देखिन्छ? जस्तो नयाँ दल भर्सेस पुरानो दल भनिएको छ, एउटा पक्ष भदौ 23 भन्दैछ, अर्को पक्ष भदौ 24, 23 भर्सेस 24, दल र दलतन्त्र भर्सेस व्यक्ति स्वतन्त्रता, सुशासन र मेरिट बेस, यी कुराहरू उठिरहेछन्। यसमा ईश्वर पोखरेलको धारणा बुझाउन के हो यो?
तपाईँलाई
पुरानो भर्सेस नयाँको लडाइँ के हो? 23 भर्सेस 24 के हो?
म ल वान बाई वान जाउँ।
ओके, वान बाई वान। ल, नयाँ भर्सेस पुरानो के हो यो?
नयाँ अब यसमा यो कस्तो भने नि, निरपेक्ष ढङ्गले कुनै कुरा उठिन्छ भने, त्यो उठाइन्छ भने त्यो निरपेक्ष ढङ्गले उठाइएको कुराको म चाहिँ त्यसलाई भ्यालिड मान्दिनँ, एक।
यो एजेन्डा स्थापित भइरहेछ, भाष्य भइरहेछ।
दोस्रो कुरा के हो भन्नु होला भने नयाँ केलाई भन्ने, पुरानो केलाई भन्ने, जो गतिमा बाँचेको छ, गतिमा जिन्दगी स्वीकार गर्दछ, त्यो कसरी पुरानो हुन्छ? जस्तो भनौँ, हामी हाम्रो गौरवशाली इतिहासप्रति गर्व गर्छौँ, एक। दोस्रो कुरो भविष्यको मार्गचित्र हामीले सुस्पष्ट बनाएका छौँ, दुई। तेस्रो कुरो त्यो मार्गचित्र प्राप्त गर्नको लागि हामी आफ्नो ठोस कार्यक्रम र सङ्गठनात्मक सामर्थ्य राख्छौँ। हामी कसरी पुराना? हामी त गतिमा बाँचेका छौँ, गतिलाई एक्सेप्ट गरेर हिँडेका छौँ। त्यो पुरानो हो जो गतिमा बाँच्दैन, जसको गौरवशाली इतिहास छैन, जोसित मार्गचित्र छैन, जोसित सङ्गठनात्मक सामर्थ्य छैन, जोसित ठोस कार्यक्रम छैन, त्यो हो पुरानो, त्यो हो आउटडेटेड। त्यस कारणले यो जुन रेटोरिक टाइपको कुरा गरेर नयाँ र पुराना, नयाँ के नयाँ लुगा लाएर आएको कति वर्षभन्दा तलको नयाँ, त्यस्तो पनि हुन्छ। जसको विचार गतिशील छैन, जसको आचरण गतिशील छैन, त्यो कसरी नयाँ हुनसक्छ? तपाईँ भन्नुहोस् न अहिले।
जन्मका आधारमा भने हो कि स्थापनाको आधारमा हो कि?
होइन, त्यही त। अब यो विचित्र जन्मको आधारमा मात्रै त तिथिमिति हेरेर त्यसरी त हुँदैन। फेरि पोलिटिक्समा, विचारमा, प्रणालीमा यो जन्मकोले केही अर्थ राख्दैन। कुरो के हुन्छ भने नयाँ विचार, गतिशील विचार छ कि छैन, यस आधारमा पो हेर्नुपर्छ। यो हेराइ नै भएन। तपाईँ
अहिले जनताले विचार र सिद्धान्त हेर्दैन, सानो चिज ठिक गर कि बेठिक गर भनेर त्यो व्यवहार आचरण हेर्न थालो।
व्यवहार आज यसमा यस्तो हो नि, म यसमा यो विषयमा चाहिँ भन्नुहुन्छ भने हाम्रो साइडको कमजोरीको कुरा म भन्छु। जस्तो भनौँ हाम्रो कमजोरी
त्यत्रो सिद्धान्त र आदर्श कुरा गर्यो, धरानमा एउटा हर्क साम्पाङले पानी उहाँ कोकादेखि तानेर अनै गरेर त्यतिको भरमा हेर्नुहोस् त कति लोकप्रियता भयो।
होइन, ठिक छ नि त, होइन तपाईँले विषयलाई डाइभर्ट नगर्नु न।
एउटा एक्जाम्पल दिएको, डाइभर्ट गरे होइन, मैले तपाईँलाई एक्जाम्पल दिएको सजिलो हो जनतालाई बुझाइदिनँ।
होइन होइन होइन, म बुझेँ कि म होइन होइन व्यवहार ठिकै छ।
सिद्धान्त आचरण हेरेन, व्यवहार हेरो भन्नेको पछि मैले त्यता लगेको
व्यवहार त्यो एउटा अमुक विषय कहाँ राम्रो काम गरे, पानी ल्याए, पानी उपलब्ध गराए, त्यो राम्रो कुरा हो, त्यो विरोध गर्नुपर्ने जरुरतै छैन। त्यो राम्रो कुरा चाहिँ जनताले त अडिट गर्छन्।
हो त।
जनता भनेको अडिट गर्ने फ्याक्टर हो। त्यस कारणले यसमा कुनै अन्यथा मान्नै परेन। हर्क साम्पाङजीले राम्रो गर्नुभयो, पानी खुवाउनु भयो, अब उहाँले आउने दिनमा आफ्नो भविष्यको मार्गचित्र कसरी बनाउनुहुन्छ त्यस आधारमा तय हुन्छ।
तपाईँ त यसमा प्रश्न हुँदो रहेछ, तर त्यस्ता पात्रहरूलाई त यहाँ त बैरी वा बाघ देखियो नि त, होइन?
होइन, तपाईँले तिनवटा प्रश्न भन्नुभएको थियो, एउटा सोध्नुभयो, एउटाको
म आउँछु। एउटा तपाईँले भन्नु नयाँ र पुरानाको कुरामा तपाईँ भन्दै हुनुहुन्थ्यो,
यो इन्टरप्रिटेसन नै गलत छ, नयाँ र पुराना। तपाईँ भन्नुहोस् त, अहिले नयाँ भनिएकाहरूको यिनीहरूको कहाँ शिर हो कहाँ पैर हो?
मान्छे शिर र पुच्छर त हेर्दै हेर्दैन।
होइन, त्यही अरे भाइ मान्छेले नहेरोस् आज, सुन्नु न, सुन्नु न,
अहिले मैले अघि भने त, अहिले त यो अल्गोरिदम लाइक कमेन्ट तपाईँको अध्यक्षले निर्देशन दिँदै हुन्थ्यो नि अस्ति, त्यता लाग्यो के मान्छे।
यसमा सुन्नु न, अहिले कता लाग्यो भन्दा भन्दै अल्टिमेटली चिज के हो त? कुरो के हुन्छ भने त्यो टेम्पोररी फेनोमेनाले जिन्दगी चल्दैन। प्रभाव पार्ला, केही समय प्रभाव पार्ला, त्यसले उथल पुथल पनि ल्याउला, तर दीर्घ जीवन त्यसले प्राप्त गर्न सक्दैन। हामी दीर्घ जीवनको कुरा गरिरहेछौँ। त्यस कारणले एउटा यो विषय भयो। दोस्रो नेक्स्ट,
24 र 23 को कुरा छ नि, त्यही भदौ 23 एउटा फ्याक्टर छ, भदौ 24 एउटा, त्यो दुईटा बिचको लडाइँ छ।
सो
यो एजेन्डा यो पनि छिरेको छ
तपाईँले चाहिँ योभन्दा अगाडिको अन्तर्वार्ता पनि मलाई यही जिज्ञासा राख्नु भएको थियो सायद, यो तलतल मेटिया रहन्छ। म भन्न चाहन्छु यो 23 र 24
होइन? यो त्यो बेला त मैले तपाईँको महाधिवेशन केन्द्रित कुरा थियो होइन, बढी हामी चुनाव थिएनौँ।
त्यसमा त्यो पनि
अहिले त चुनावमा यी एजेन्डा आएकोले सोध्न बाध्य हो।
त्यसो भए अरू कसैले सोधेँ
मेरो तलतल मेटिएको होइन, यो त एजेन्डाको रूपमा आएछ।
ल मैले बुझेँ नि, ल म बुझेँ,
एउटा नयाँले भन्दैछ भदौ 23, अब तपाईँ त्यसलाई स्वीकार्न तयार हुनुहुन्न, पुरानोहरू भन्दैछन् भदौ 24।
मैले बुझेँ नि त तपाईँको कुरा।
ल होइन, मैले नियत बस राखेको जस्तो तपाईँले ठानिदिनु भयो, मैले त एजेन्डा आएको राखिदिएको।
कुरा के हो भने 23 र 24 होइन होइन, एजेन्डा बुझेँ, एजेन्डै राख्नुभयो तपाईँले। मेरो भनाइ के भने 23 र 24 भनेर छुट्याउनु पर्ने जरुरतै छैन। यसको घटनाको एउटा प्रोसेस, त्यसको स्टेपिङ कसरी चल्यो हेर्नु पर्यो। जस्तो 23 गते जेनजी समुदायले, समूहले जुन माग मुद्दा उठाएको थियो, म यही कार्यक्रम पटक पटक भनेको छु, यही कार्यक्रममा पनि भन्छु, ती मागहरू सर्वथा जायज थिए, ती मागहरू जायज थिए। भ्रष्टाचारको नियन्त्रण, सुशासनको सुनिश्चितता र सामाजिक सञ्जाललाई निर्बाध उपभोग गर्ने कुरा, ती त जायज कुरा थिए नि, होइन?
अन्तिम क्लाइम्याक्सै सामाजिक सञ्जालको चाबी थियो कि
त्यही त ती जायज कुरा थिए, ती जायज कुरा थिए। उनीहरूले औपचारिक घोषणा गरे, उनीहरूले स्वीकृति लिए, जुलुस निकाले। जुलुस निकाल्ने बेलामा त्यही समूहको एकजना बहिनीले भन्नुभयो, हामीले जुलुस निकाल्छौँ तर के गर्ने के नगर्ने यसमा एलर्ट गर्नुभयो सबैलाई। कति राम्रो कुरा थियो। नभन्दै त्यो निर्बाध ढङ्गले गयो। नयाँ बानेश्वरमा पुगेपछि, एभरेस्ट होटल छेउमा पुगिसकेपछि त्यसपछि वितण्डा सिलसिला सुरु भयो। र पछि के भयो त भन्दा संसद भवनमा प्रवेश गर्ने, तोडफोड गर्ने, आगो लाउने कुरा भइसकेपछि अप्रिय कुराहरू भयो। र त्यसबेला एउटा कुरा भन्नु, जेनजीहरूले नै निकालेको वक्तव्य, त्यो वक्तव्यमा हाम्रो आन्दोलन, मेरो शब्द होइन है, हाइज्याक भयो, यो मैले भने होइन, हाम्रो आन्दोलन हाइज्याक भयो, अब आन्दोलनमा सहभागी भएका साथीहरू फर्कनुहोस्, यो मेरो भनाइ होइन। त्यसबेला निकालिएको वक्तव्य, जेनजीहरूले निकालेको वक्तव्यमा यो आयो हो। त्यसपछि त अप्रिय स्थितिको सिलसिला सुरु भयो। त्यसैले डल्लै 23 डल्लै 24 को कुरै होइन। तपाईँ भन्नुहोस्, संसारभरि जहाँसुकै पनि निश्चित संवेदनशील ठाउँहरूमाथि आगजनी हुन थाल्छ भनेदेखि के गर्छ त त्यहाँको सुरक्षाकर्मीले? गोली त हान्छ। त्यहाँ प्रधानमन्त्रीको आदेश चाहिन्छ? प्रधानमन्त्रीले आदेश दिने होइन नि, गृहमन्त्रीले आदेश दिने होइन नि। त्यो त स्वाभाविक छ। अप्रिय स्थिति सिर्जना भयो, दुर्भाग्यपूर्ण अवस्था सिर्जना भयो, त्यसपछि यो अवस्था आयो। यसरी बुझ्नु पर्यो। एक
हाइज्याकलाई नियन्त्रण लिन नसक्ने, फेरि राज्य आदि, यो फेरि तर्कमाथि थप तर्कहरू थप्दै जान्छन्।
होइन होइन, यो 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 बल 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 गरेर होइन होइन, तपाईँलाई अलिकति कुरालाई कन्क्लुड गर्न दिनु पऱ्यो।
ल ठिकै छ, 23 यो 24
त यो डल्लै 23 होइन, डल्लै 23 होइन। त्यस पछाडिको जुन स्टेपिङ कसरी कसरी यो जेनजीले अगाडि सारेको मागको आवरणमा कसरी कन्सपिरेसीको कुराहरू प्रवेश गर्यो भन्ने कुरालाई मैले त्यसमा सङ्केत गरेँ एउटा कुरा यो।
ओके
अब 24 पछि त उत्पादक केही निश्चित घन्टा, तपाईँ भन्नुहोस्, मेची महाकाली एकै दिनमा केही घन्टामा जल्न पुग्यो।
भनेपछि खास रूपमा न्यु चाहिएको थियो र छैन ध्वंस गर्न।
न्यु एक्ज्याक्ट ध्वंस गर्न न्यु चाहिएको थियो। यो न्यु किन चाहिएको थियो त भन्दा आफ्ना आफ्ना ग्लोबल इन्ट्रेस्टका कुराहरू होलान् विभिन्न फोर्सेसहरूका, रिजनल इन्ट्रेस्टका कुराहरू होलान् विभिन्न फोर्सेसका, नेपाल भूमि सायद त्यस्ताहरूको लागि अनुकूलताको खोजीको विषय पनि हुनसक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने अरूलाई दोष दिने भन्दा पनि हाम्रो भिजिलेन्सी, हाम्रो सजगता, सतर्कता, हाम्रो सावधानीको पाटो कमजोर रह्यो।
यो तपाईँले एउटा सेतो र कालो बिचको क्लियरिटी छुट्याउन जो प्रयत्न गर्नुभयो नि 23 र 24लाई, यो सपाट रूपमा खास गरी त त्यसको बोझ र त्यो बेलाको दागले बढी भारी चाहिँ एमाले छन्, एमालेहरू त्यो भित्र पनि फरक धारणा राख्ने र नराख्नेहरूको पनि फेरि अर्को खालको छ, त्यसलाई बढ्ता किच्दिएको र त्यसले प्रभाव पारेको देखिन्छ यो चुनावमा जाँदै गर्दा। यी सबै मुद्दाहरू थाँती राखेर ती प्रतिवेदनहरू सार्वजनिक नगरिदिएर एउटा पक्षलाई दानवीकरण गरेर दोष मात्रै राखेर चुनावमा जानु ठिक छ? यो सार्वजनिक हुनुपर्छ कि पर्दैन?
त्यही त होइन, त्यो
यसबाट क्लिन चिट पाउनु भने क्लिन चिट पाउनुपर्छ, अथवा जे हो सत्य तथ्य जो अहिले तपाईँ भन्दै हुनुहुन्छ त्यो त यथार्थै होला।
त्यो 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 आयोगले आफ्नो टियुआर अन्तर्गत रहेर काम गर्नुपर्छ। आयोग बनिसकेपछि
त्यो आयोग मात्रै होइन, त्यहाँ त मानवाधिकार आयोग स्थायी संरचनै छ, त्यसका पनि सार्वजनिक हुन सक्ला।
त्यही त, त्यो उनीहरूले आफ्नो टियुआर अन्तर्गत काम गर्नुपर्छ। काम गर्दैनन् भने उनीहरू
त्यो सार्वजनिक यदि यो बेला भइदिने हो भने त त्यो तपाईँहरूको निष्पक्ष अवस्थाको प्रतिवेदन सार्वजनिक भयो भने त त्यसबाट तपाईँलाई राहतै मिल्ला नि, होइन र?
त्यो के सोचेर सायद गरेको छैन या गर्नुपर्ने अवधि छ कि मलाई थाहा भएन।
त्यो त अहिले सार्वजनिक हुनु नि ठिक हो जस्तो लाग्दैन तपाईँलाई चुनाव अघि?
होइन, यसले अनेक खालको रियाक्सन पनि हुनसक्छ भन्ने पनि हुनसक्छ, अनेक के के छ मैले त बुझेको छैन राम्ररी।
होइन, तपाईँले के भन्नुहुन्छ त यसमा?
तर म के भन्न चाहन्छु भने होइन, मलाई के लाग्छ भने जुन ती निकायहरूले टियुआर पाएका छन् त्यो टियुआर अन्तर्गत ती निकायहरूले अविलम्ब काम सम्पन्न गरेपछि बाहिर ल्याउनुपर्छ।
होइन, मलाई लागेको चाहिँ म एमाले कोणबाट मात्रै यो प्रश्न सोधिरहेको छैन, आम रूपमा बाहिरबाट सोच्दा चाहिँ तपाईँहरू जो एउटा अहिले भर्खर पनि तपाईँले त 23 र 24लाई कालो र सेतोको रूपमा एउटा क्लियरिटी पिक्चर दिनुभयो नि त, जे भइरहेको थियो त्यो अर्को पक्ष त पुरै यसलाई त कत्ल्याम गर्नुपर्छ भनेर लागेको छ, हेर्नुहोस् दाग लगाइदिएको छ, त्यो सम्पूर्ण दागबाट उन्मुक्ति हुने गरेको एउटा माहौल पनि त हुन्थ्यो होला नि त त्यो सार्वजनिक हुने।
त्यही त मैले भने, होइन होइन, मलाई चुनाव अगाडि पछाडि यसको टियुआर कति, यसको ड्युरेसन कति, त्यो त सबै त मलाई जानकारी त छैन।
यसका प्रति तपाईँ के चाहनुहुन्छ? यो चुनाव अगाडि सार्वजनिक होस्?
होइन होइन, मलाई जानकारी भनेको कति अवधि हो, समय अवधि थपिएको कुरा सुन्छु, कतिसम्म काम।
तपाईँलाई जानकारी पनि छैन त। अनि त्यसलाई बिर्सिनु न, मानवाधिकार आयोगकै पनि छ नि।
मानव अधिकार आयो भने उसले आफ्नो गर्नुपर्ने काम गर्नुपर्छ।
सार्वजनिक भइदियो भने त कमसेकम तपाईँहरूमाथि लागेको भारीबाट उन्मुक्ति पनि त हुन सक्थ्यो होला, एउटा पिक्चर त आउँथ्यो।
त्यही त, उसले गर्नुपर्ने हो भने गर्नुपर्छ।
भर्सक चाँडो गरियोस्,
चाँडो मैले आग्रह गर्नुभन्दा पनि उसले जे गर्नुपर्ने हो गर्नुपर्छ।
यो अलिक रणनीतिक कुरा पनि हुन्छ, त्यसकारण तपाईँ खुल्न चाहनुहुन्न यसमा।
खुल्ने हो भने यहाँभन्दा बेसी के खुल्ने, म मजाले खुलिरहेको छु।
के त्यहाँ केही अंशहरू एमालेलाई, त्यहाँ अंशहरू चाहिँ काँटामा हाल्दाखेरि काँटा बराबर नहुन सक्ने खतरा छ,
ए तेस्रो कुरा सोध्नुहोस्। होइन, त्यस्तो कुरा पनि होइन। यो तपाईँहरू चाहिँ बातका बतङ्गा खडा गर्नुहुन्छ। यसको कुनै एमाले दोषै गरेको छैन त के? त्यहाँ नैतिक रूपले प्रश्न उठ्ला अलग खालको कुरा, तर एमाले के दोष गरेको छ त्यस हिसाबले होइन।
तर नेतृत्व त्यो बेला को थियो भन्नेले त ठुलो अर्थ राख्ला।
क्लिनिक होइन, त्यही त नेतृत्व।
तेस्रो मेरो एजेन्डा थियो दलतन्त्र र दल भर्सेस व्यक्ति, स्वतन्त्रता, सुशासन र मेरिट बेसको कुरा छ।
एउटा कुरा के भने
दलतन्त्र भनेको दलतन्त्रभित्र पनि फेरि त्यहाँ गुटतन्त्रको पनि कुरा आउँछ, अझ बढी स्वार्थ समूहको पनि कुरा आउँछ, दबाब समूह पनि आउला।
हेर्नुहोस्, यो दलतन्त्र होला, त्यसलाई विकृत बनाएर त्यसलाई गलत इन्टरप्रिटेसन गरेर तपाईँ जति गर्नुहोस्,
मैले होइन एजेन्डाको रूपमा आएको विषय सार्वजनिक गरिदिएँ मैले त।
मैले बुझेँ, मैले तपाईँले गर्नुभयो भने होइन, तपाईँको मुखबाट आएको हुनाले म भन्दैछु।
ओके,
कुरो के हुन्छ भने लोकतान्त्रिक प्रणालीमा गइसकेपछि त्यसका लिमिटेसनहरू पनि हुन्छन्, त्यसका सबल कुरा हुन्छन्, त्यसका कमजोरीहरू हुन्छन्। त्यो कमजोरीहरू लोकतन्त्रले प्रोसेसबाट नै सच्याउँदै जान्छ, अर्को त के उपाय छ। त्यस कारणले दलतन्त्र अनि दलहरू जवाबदेहीपूर्ण ढङ्गले पब्लिकमा अडिट हुन तयार भएर खट्ने दलहरू नालायक, अनि एउटा कुनै हिरो आएर चाहिँ उसले सबै गर्ने, एक दिनका प्रधानमन्त्री के भन्ने एउटा हिन्दी सिनेमा थियो, त्यस्तै खालको कुरा हो। यो सर्वथा हामी स्वीकार गर्दैनौँ। कुरो के हुन्छ भने राजनीतिक दल जनताप्रति जवाबदेही राजनीतिक दलले भूमिका खेल्नुपर्छ। जनताले दिने दण्ड र पुरस्कारको लागि ऊ भोग्न तत्पर हुनुपर्छ। भनेपछि हामी जब यो सुस्पष्ट चित्रसहित हामी यो काम गरिरहेका छौँ भने
तर अप्ठ्यारो कस्तो भने हामीलाई सोध्न नि, यो दल वा दलतन्त्रभित्रै ती व्यक्ति पर्थे, स्वतन्त्रताको कुरा, सुशासनको कुरा अथवा मेरिट बेसको कुरा त त्यहीभित्र त्यसैका औजारहरू हुन् नि त ती। यिनलाई छुट्याउनु पर्ने, ती पिल्लरहरू भत्काउनु पर्ने अवस्थामा किन पुग्यौँ होला?
होइन, यसमा उठ्यो, ठिक हो।
उठ्न त उठ्यो यो विषय।
यसमा के हो भने जस्तो दलहरूले, मैले रियलाइजै गरेर भन्छु, दलहरूको तर्फबाट विभिन्न कारणले पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरताले हैरान पारेर म्याजिक नम्बरवालाहरूको चमत्कार, महिना महिना दिनमा सरकार बदलिने जस्तो स्थिति, त्यसले गर्दा कहाँ पुग्यो त भन्दा डेलिभरी, सेवा प्रवाह गर्ने कुरा प्रभावित भयो। सेवा प्रवाह गर्ने कुरा प्रभावित भइसकेपछि यसले जनतामा विरक्ति छायो, आक्रोश, अराजकताको स्थिति सिर्जना भयो। त्यस कारणले अब राजनीतिक दलहरूले, इन्क्लुडिङ मेरो पार्टी, अब जनतालाई हामी यो चुनावमा आफ्नो कमिटमेन्ट गर्दा पनि म त भन्छु टाइम बाउन्ड वर्किङ क्यालेन्डर साथ निश्चित कुराहरू सेवा प्रवाह गर्ने कुरामा जोड दिएर प्रस्तुत हुनुपर्छ। हामी हाम्रो घोषणापत्रमा यस हिसाबले प्रस्तुत हुन चाहन्छौँ।
ओके, अब यी मूलभूत रूपमा दुई तिनवटा जो एजेन्डा खडा गरिएको छ नि अहिले, गरेको वा गराइएका एजेन्डाहरू भनौँ, ती एजेन्डाको चपेटामा एमाले वा दलहरू खास गरी यो राजपाटमा विगतदेखिको आफ्नो हिस्सामा कब्जा जमाएर बसेको भनौँ न, शासन गरिरहेका यी दलहरू कति चपेटामा पर्दैछन्? अरूको कुरा नगरौँ, तपाईँहरू 165मा तपाईँहरू कति चपेटामा पर्दै हुनुहुन्छ?
यसमा म एउटा कुरा त के भने कुनै पनि घटना घटेपछि त्यसको शिक्षा लिने काम त हुनैपर्छ, होइन? हामी
तुलनात्मक रूपमा तपाईँ अग्रसर भएको पनि देखियो,
होइन शिक्षा लिने काम त गर्नैपर्छ। तर म एउटा कुरा तपाईँलाई यही प्रोग्राम मार्फत भन्छु, हाम्रो पार्टीले बहुमत ल्याउँछ। यदि कथम कदाचित बहुमत भएन भने पहिलो पार्टी हुन्छ नेकपा एमाले,
बडो आत्मविश्वासीका साथ भन्नुभयो,
आत्मविश्वासका साथ भन्दैछु
आत्मरति त नहोस्,
म, अहिलेसम्मको विश्लेषणको आधारमा म भन्दैछु। किन भन्नु होला भने हामीले गरेका, हामी एउटा समस्यामा के रहेछ भने हामी आफूले गरेका कामहरूको राम्ररी
मार्केटिङ गर्नु।
मार्केटिङ गर्न नजान्दा रहेछौँ, होइन?
हजुर
अब मार्केटिङ केही गरेका छैनन्, मार्केटिङ गर्नेले चकाचक गरे भनेर देखाउँछ, हेर्नुहोस्, होइन?
हजुर,
अब गरेका छ काम, आफ्नो चाहिँ राम्रो राम्रो चामल पनि बेच्न नजान्ने, अब मार्केटिङ गर्नेले पिठो, कुहेको पिठो पनि बेचिरहेछ।
मार्केटिङ नै हुन्न।
यो एउटा समस्या छ। हामीले वास्तवमा यसमा योग्यता हासिल गर्नुपर्छ।
तपाईँहरू अयोग्य त होइन नि त, त्यत्रो धेरै यो खास गरी जनताको लिबर्टीको लागि लडेको पात्रहरू हो, सम्मानित नै हो।
होइन, यसमा यस्तो नि, फेरि योग्यता अयोग्यताको कुरा होइन कि हिजो एउटा कालखण्डमा भूमिका खेल्यौँ कि अब चेन्जिङ कन्टेक्स्टमा आफूलाई
अपडेट गराउने,
अपडेट गराउने कुरामा ल्याप्सेजहरू रहन सक्छ नि त।
त्यसमा तपाईँहरू अब
तर एउटा कुरा तपाईँलाई मैले भन्न चाहन्छु, हामी, हाम्रो पार्टी यो आफूलाई निरन्तर गतिका साथ अगाडि बढाउन चाहन्छ र गतिमा जिन्दगी हुन्छ भन्ने कुरा ठान्छ।
ओके होइन लाग्थ्यो यो मदन कालमा सम्झिँदा चाहिँ तपाईँ अझ बढी त्यसको अध्येता र अभ्यासकर्ता पनि हुनुहुन्छ होइन। पूर्वी युरोपभरि संसारभरि कम्युनिस्टहरू ल सकिए सकिए भन्दाखेरि यसले त रिभाइभ गराएर यहाँ त झन् ठुलो उभार ल्याएको पार्टी हो कि आज खोइ कहाँ यसको सङ्गति मिलेन मिलेन, कहाँ चुकुल खुस्किरहेछ जस्तो लाग्ने।
होइन, एउटा तपाईँलाई यो जिज्ञासा राख्नुभयो, वास्तवमा त्यस बेला संसारभरि कम्युनिस्ट पार्टीहरूमाथि जुन खालको आक्रमण भइरहेको थियो, संसारभरिका कम्युनिस्ट पार्टीहरूमाथि, कम्युनिस्ट प्रणालीमाथि आक्रमण भएको थियो र त्यो आक्रमणबाट त्रस्त भएर कतिपय देशका कम्युनिस्ट पार्टीहरूले नाम बदल्ने, झन्डा बदल्ने, आफ्नो कार्यक्रम बदल्ने ठाउँमा पुगेका थिए। यस्तो स्थिति थियो। ठिक त्यही बेला नेपालमा कम्युनिस्ट पार्टीले नयाँ ढङ्गले कसरी आफूलाई रिभाइभ गर्यो भन्दाखेरि बहुदलीय प्रतिस्पर्धाको कुरालाई भोकली त्यो कुरालाई अगाडि ल्यायो। वास्तवमा जब हामी जनताको बहुदलीय जनवाद भनिरहँदा के कुराको पक्ष पोषण गऱ्यौँ भने हामीले जब द्वन्द्व सर्वत्र छ भने द्वन्द्वलाई विधिसम्म ढङ्गले प्रकट हुन दिनुपर्छ। द्वन्द्वलाई विधिसम्म ढङ्गले प्रकट हुन दिएन भने त्यो विस्फोट हुन्छ र समाजलाई क्षति पुर्याउँछ, राज्यलाई क्षति पुग्छ। त्यस कारणले प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाको राजनीतिलाई स्वीकारेर जानुपर्छ भन्ने कुरा आयो। अर्को, प्रकृतिमा द्वन्द्व छ, समाजमा द्वन्द्व छ, पोलिटिकल सिस्टममा द्वन्द्व छ, पार्टीमा द्वन्द्व हुन्छ। यो द्वन्द्वलाई विधिसम्म ढङ्गले प्रकट हुन दिनुपर्छ। द्वन्द्वलाई विधिसम्म ढङ्गले प्रकट हुन दिएन भने यसले नोक्सान हुन्छ भन्ने मान्यताको आधारमा यो हामीले यो विचारलाई अगाडि सार्यौँ र त्यही विचारको आलोकमा हाम्रो सिङ्गो पङ्क्ति न्याय ढङ्गले आशासहित अगाडि बढ्यो। भनेपछि त्यसको प्रवक्ता बनेर मदन भण्डारी देखा पर्नुभयो। यो एउटा आफ्नो ऐतिहासिक परिप्रेक्ष्यसहित यो कुरा छ। अब अहिलेको अवस्थामा हिजोकै कुरा गरेर मात्रै पनि हुँदैन। जनताको बहुदलीय जनवाद कसरी फर्मुलेट भयो त्यो कुरा भनौँ मिलेन, त्यतिले हो सम्झना गरे हुन्छ होइन, तर त्यसले गाइड गर्दैन।
हो, हजुरबाले घिउ खाएको हात सुङसुङ भन्नु त मिलेन नि त। हो
अब गाइड के हुन्छ त भन्दाखेरि आजको चेन्जिङ कन्टेक्स्टमा च्यालेन्जेसहरू के के छन्, त्यो च्यालेन्जलाई फेस बस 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 पात्र चाहियो, प्रवृत्ति चाहियो, चिन्तन चाहियो, आचरण चाहियो।
हो, ठेक्ने सामर्थ्य भएको पात्र चाहियो नि त। त्यो सङ्गति मिलाउनुहुन्छ त यसपटक तपाईँले जनताले पत्याउने गरी?
सङ्गति मिलाउने भनेको होइन होइन, यसमा यस्तो नि के भन्छ भने सङ्गति मिलाउन के तपाईँले के वर्ड प्रयोग गर्नुभयो, ट्याक्टिकली छिर्न यो कुनै म्याथमेटिक्समा यो हिसाब अङ्कगणितमा अङ्क मिलाए जस्तो होइन नि, यो त अङ्कगणितमा अङ्क मिलाए जस्तो होइन।
मार्केटिङको कुरा त अघि तपाईँले ल्याउनु भयो, त्यहाँबाट हामी त्यहाँ छिर्यौँ।
यो त के हो भन्दा यो politics is a social science. यो सोसल साइन्स भएको हुनाले डिफ्रेन्ट टाइप अफ कन्ट्राडिक्सनहरू प्रकट हुन्छन् यसमा। यसलाई ट्याक्टफुली ह्यान्डल गर्यो अगाडि बढ्न सकिन्छ, ट्याक्टफुली ह्यान्डल गर्न सकिएन मार खाइन्छ, कहिले मार खाइएको हुन्छ अगाडि बढिएको हुन्छ।
अब मार्केटिङको कुरा गर्दै हुन्थ्यो नि, के त तपाईँहरूले गर्ने मार्केटिङ के छन् तपाईँहरूसँग प्रशस्त?
हामीसित हामीले गरेका कामहरूको मार्केटिङ, हाम्रा विचारहरूको मार्केटिङ होइन।
जस्तै सम्झिँदा विचार छोडिदिनुहोस्, काम चाहिँ सम्झाउनुहोस् त जनतालाई।
अब होइन, हामी सरकारको नेतृत्वमा हुँदा हामीले के के गऱ्यौँ भन्ने कुराको त्यो सिरिज अब अहिले तपाईँको यो प्रोग्राममा मैले ती सबै
प्रमुख तपाईँहरूका मार्केटिङ गर्नुपर्ने प्रमुख 5 कुरा भनिदिनुहोस् ल। प्रमुख 5 लिस्टेड,
प्रमुख पाँच कुरा। सबभन्दा पहिले राष्ट्रियताको सन्दर्भमा हामीले के के गऱ्यौँ, हामीले कुनै कथा कहानी हालेको होइन। राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौँ, हाम्रो नेतृत्वमा सरकार भएको बेलामा हामीले के के गर्यौँ, सरकारको तर्फबाट गर्नुपर्ने कामको बेला हामीले के गर्यौँ, त्यही त मैले भने।
प्रमुख 5 भनिदिनु नि त। सोलो डोलो रूपमा अहिलेको पुस्ताले प्रमुख 5 सम्झिने भनिदिनुहोस् त।
तपाईँ होइन, तपाईँ भन्नु हामीले
मार्केटिङै गर्नुपर्ने कुरा। राष्ट्रियताको कुरा तपाईँले सङ्केत गरेको होला, 72को भूकम्प वा नाका के अरे नयाँ संविधान र नाकाबन्दीको प्रसङ्ग, ठिक छ। एक सजिलोको लागि कोइन गरिदिएँ मैले, 4वटाहरू भन्नुहोस् त।
त्यही त म भन्दैछु होइन, म भन्दैछु त्यो हामीले संविधान जारी गर्ने, तपाईँले सम्झनै चाहनुभयो, संविधान जारी गर्ने बेलामा नेपालका जननिर्वाचित प्रतिनिधिहरूले निर्माण गरेको संविधान जब जारी हुने बेला भयो, त्यस बेला कस्तो कस्तो दबाब कहाँ कहाँबाट आएको थियो, कति डरलाग्दो दबाब थियो, सिटिङ प्राइम मिनिस्टरलाई समेत धम्कीपूर्ण दबाब आएको थियो। त्यस्तो बेलामा हाम्रो पार्टीको अध्यक्ष नै हो जसले प्रतिवाद गरेर नेपालको मामला हो यो, हामी नेपाली जनताले फैसला गर्ने कुरा हो, अरू कसैले यसमा डिक्टेट गर्न उचित हुँदैन भन्ने खालको जवाब दिएर संविधान जारी गर्यौँ। त्यही संविधान जारी भएपछि नै नाकाबन्दी भोग्नु पर्यो। नाकाबन्दीको कसरी सामना गर्यौँ होइन, हाम्रो अतिक्रमित सीमालाई हामीले ल्याउने कुरा गऱ्यौँ। त्यति मात्रै होइन, उत्तर दक्षिण राजमार्ग बनाउने कुराको हामीले विशेष पहल गरेर प्रारम्भ गऱ्यौँ। यी चिजहरू के हुन्? हामीले वास्तवमा उत्तर यो चिनसितको पारवान सम्झौता गऱ्यौँ, त्यस बेलासम्म त थिएन, कसैले गरेका थिएन, यो चिज हामीले गऱ्यौँ। त्यो किन त भन्दाखेरि हामी भूपरिवेष्टित भनिए पनि कुनै एउटा छिमेकी वेष्टित भएर बस्नुपर्ने अभिशप्त जुन स्थिति थियो, त्यो अभिशप्त स्थितिलाई हामीले अन्त गर्न चाह्यौँ। म यी के हुन् त भन्दा राष्ट्रियताको सवालमा हामीले गरेका कुरा हुन्। सामाजिक सद्भावको बारेमा कुरा गरिरहँदा हामीले त्यो प्रदेशहरूको निर्माण गर्दाखेरि जाति जाति, मैले अघि पनि बताएको थिएँ तपाईँलाई, डाइभर्सिटी, हाम्रो डाइभर्सिटीलाई रिकग्नाइज गर्नुपर्छ, डाइभर्सिटीको बिचमा युनिटीको कुरा गर्नुपर्छ। यो युनिफर्मिटीमा युनिटी खोज्ने चिन्तनबाट निर्देशित भइयो भने हाम्रो सोसाइटीलाई ठिक ढङ्गले रिप्रेजेन्ट गर्न सक्दैनौँ भनेर हामीले भन्यौँ। त यो चिज भनेको ठुलो छ। त्यस बेला सबै पार्टीहरू, झिल्के मिल्के पार्टीहरू, सबै पार्टीहरू, आफूलाई ठुला हुँ भन्ने पार्टीहरू जाति जातिको नाममा राज्यको नाम राख्नेदेखि लिएर कतिवटा प्रदेश कतिवटा प्रदेश बनाउने कुरा थियो कि थिएन? त्यो कसले सामना गर्यो? हामीले गऱ्यौँ। मैले भन्न खोजेको यस्ता धेरै चिज, विकास निर्माणका चिजहरू भनेको मैले यहाँ लिस्टै तपाईँलाई पढेर सुनाउन चाहन्छु, मसित पनि यहाँ सुरक्षित छन्, ती लिस्ट पढाएर अहिले हुँदैन।
धेरै चिज तपाईँहरूको मार्केटिङका विषय छन्।
हामीले गरेका कामहरू विकास निर्माणमा तपाईँ भन्नुहोस्, हामीले 7वटा प्रदेशमा विशाल औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराको थालनी हामीले गरेका हो कि होइन? हामीले थालनी गऱ्यौँ हो, हामी कन्टिन्यू भएनौँ, त्यो टुट्यो। सबै पालिकाहरूमा 753 पालिकामा औद्योगिक ग्राम निर्माण गर्ने कुराको हामीले घोषणा गरेर प्रारम्भ गऱ्यौँ कि गरेनौँ? कतिमा भयो, कतिमा हुन सकेन, किनभने हामी त रहेनौँ। त एकैचोटि 316वटा अस्पतालको शिलान्यास गरेर काम प्रारम्भ गर्न खोजेको हो कि होइन? हामीले पूर्व पश्चिम राजमार्गलाई विस्तार गरेर यो तराई मधेसका 20वटा जिल्ला सदरमुकाममा जोड्नको लागि 4 लेनको 6 लेनको बाटो बनाएका हौँ कि होइनौँ? मदन भण्डारी राजमार्ग बनाउनेदेखि लिएर उत्तर दक्षिण राजमार्गका कुरा गरेका हौँ कि होइन? त तमाम चिजहरू छन् हामीले गरेका। त हामी यी चिजलाई प्रभावकारी ढङ्गले हामीले राम्ररी लैजान।
गरेको त थुप्रो छ। अब पार्टी अध्यक्षको निर्वाचन क्षेत्रमा यसो गरेर हेर्दा टोपी नै खस्ने गरेको ठुलो टावर पनि बनाएको छ होइन। अब यी चिजहरू धेरै छन्, मिसम्याच त धेरै हुन्छन्। मार्केटिङ गर्ने भन्दा पनि फेरि तालमेल गर्ने पनि कुरा गर्दै हुन्छ नि तपाईँहरू, यो के हो?
त्यो टेम्पोररी फेनोमेना हो,
अहिले भर्खरको चुनावको लागि अत्यायो,
अत्याएको होइन।
अरूले अत्याए।
आवश्यकताले निर्देशित गरेपछि तत्कालीन ट्याक्टिकल मुभ हुन सक्छ। तर यति बेला हामी कोहीसित यो तालमेल गरेर चुनाव लड्ने पक्षमा होइनौँ।
अध्यक्ष धेरै जानकार पनि हुन्छ र जान्ने पनि हुनुहुन्छ तपाईँहरूको अध्यक्ष। सम्भवतः आफूलाई जोखिम परेकाले हो कि धेरै साउदी मार्न पनि थाल्नुभयो, भेटघाट पनि बढाउनु भयो भन्दैछन् नि, आफै रेड जोनमा परेका कारण भन्दैछन्।
एउटा जिम्मेवार होइन, त्यो मान्छेले अनेक भन्लान्, एउटा जिम्मेवार नेताले मुलुकमा आइपरेको सङ्कट, आउन लागेको सङ्कटलाई हृदयङ्गम गरेर पोलिटिकल पार्टीहरूसित छलफल गर्नु स्वाभाविक हो। एक दोस्रो कुरा तपाईँलाई अर्को पनि म भन्न चाहन्छु, तपाईँ हामी सबैले बुझ्नुपर्ने बिर्सनै नहुने कुरा के भने नेपालका पोलिटिकल पार्टीहरूमा एउटा यस्तो कल्चर छ, जतिसुकै राइभलरी भए पनि होइन, गला मिलाउने होइन, संवाद गर्छन्, विषयमा गम्भीर विषय आउँदा छलफल गर्छन्, साझा सहमतिका साथ अगाडि बढ्ने।
अन्तिममा गला मिलाउने।
यो कुन पोलिटिक्स, तपाईँ अरू छिमेकी मुलुकहरू हेर्नुहोस् त, बोलचाल बन्द, वर्षौँ वर्ष बोलचाल बन्द हुन्छ, तर हाम्रोमा त्यस्तो हुँदैन। प्रतिद्वन्द्विता हुन्छ, तर पनि हामी एउटा आफ्नो सुसंस्कृत पोलिटिक्समा सुसंस्कृतिलाई हामीले स्थापित गरेका छौँ।
ओके, त्यो राम्रैका लागि होस् भन्ने हाम्रो शुभकामना छ। अब कस्तो संयोग, तपाईँको पनि 5 क्षेत्र पर्छ, उहाँको पनि 5 पर्छ पार्टी अध्यक्षको। त्यो चाहिँ झापा 5, तपाईँको काठमाडौँ 5। झापा 5 को रिडिङ के छ तपाईँको? बालेनजीले त सर लगै बढार्नुहुन्छ भन्ने पो छ त रिपोर्टहरू।
तर म के भन्न, झापा जिल्ला क्षेत्र नम्बर 5 को बारेमा मलाई सबै त थाहा छैन, तर मैले बुझेको अनुसार केपी ओली त्यसै केपी ओली भएको होइन। केपी ओलीले झापामा उहाँको निर्वाचन क्षेत्रमा जुन किसिमको उहाँले योगदान गर्नुभएको छ, संलग्नता छ, सहभागिता छ, जनतासितको सान्निध्यता छ, त्यो धेरै गह्रौँ छ, धेरै मूल्यवान छ। त्यस कारणले अब कोही आएर चाहिँ अब केही गर्छ भन्ने मलाई लाग्दैन। झापा जिल्लाको क्षेत्र नम्बर 5 मा केपी ओलीले राम्रो ढङ्गले विजय प्राप्त गर्नुहुन्छ।
बालेनजी जता गयो कलाकार आयो भन्दा बढ्ता भिड छ।
ठिक छ, यो त अब
त्यो 64मा पार्टी कार्यालयमा म सम्झिन्छु कि प्रचण्डले माला लगाउनु दिन नभएर यसरी अबिर फालेको के पार्टीमा भित्राउँदा पनि के मान्छेहरू भर्खर भर्खर सार्वजनिक हुनुहुन्थ्यो नि, त्योभन्दा बढ्ता देखिन्छ अहिले देशव्यापी।
ठिकै छ नि त, यो पनि एउटा अभ्यास हो, हेरौँ न, मञ्चन हो।
फागुन 21 को तपाईँकै क्षेत्रको बारेमा चाहिँ तपाईँको के रिडिङ छ अहिले?
हजुर।
काठमाडौँ 5, अब गर्विलो इतिहास त तपाईँको 74मा थियो, 79ले अलिकति बिर्सन लायक बनाएको छ, अहिले के हुन्छ?
अब यसमा जस्तो 74मा एउटा स्थिति थियो होइन, र 79मा के भयो भने एमाले एकतिर गठबन्धन, एमाले विरोधी गठबन्धन जबरजस्त रूपमा थियो।
74मा त तपाईँहरू नेकपा बन्न लाग्दै हुन्थ्यो फेरि।
त्यही त नेकपा बन्न लाग्दै थियौँ हामी, दुईवटा पार्टीको मात्रै थियो होइन।
हो,
तर 79मा भनेको कस्तो भन्दा एमाले सिङ्गल, अरू सबै एकतिर थिए, त्यो एउटा स्थिति थियो।
ओके,
र नेकपा एमालेका 15वटा वडा हुन्, 15वटा वडामध्ये महानगरका 4वटा वडा छन्, बुढा नीलकण्ठ 5वटा छन् र टोखा 6वटा वडा छन्।
त्यो सबै आफ्नै
6 5 11 4 15, 15वटा वडा छन्। त्यो 11 वडामा नेकपा एमालेका साथीहरूले जित्नु भएको छ, विजय प्राप्त गर्नुभएको छ र उहाँहरूले सबै वडामा जहाँ जित्नुभएको छ लोकप्रिय काम गर्नुभएको छ र उहाँ एक खालको पार्टीलाई स्थापित गर्ने काम उहाँहरूले गर्नुभएको छ।
11वटा तपाईँहरूकै छ।
हाम्रो सङ्गठन व्यवस्थित छ, चुस्त दुरुस्त छ र मसिनो गरी भुइँदेखि नै काम उठाउने हिसाबले साथीहरू लाग्नु भएको छ। र अर्को चाहिँ भेरी सेन्सिटिभ, जो साथी जुन पार्टीको साथीले जित्नुभयो 79 सालमा त तुलना गरेर कामहरू हेर्दैछन्, हिजो के के काम भएको थियो, अहिले के के काम भयो हेर्दैछन् जनताले। यो मैले भन्दाखेरि पक्षधरता जस्तो होला, जनताले त जज गरिराखेका छन्, त्यस कारणले यस आधारमा हो। फेरि म चाहिँ त्यो क्षेत्रमा बसोबास गरेको 35 वर्ष जति भयो, म त्यही क्षेत्रको बासिन्दा, मेरो मर्दा पर्दाको मान्छेको रूपमा म त्यो ठाउँमा छु।
बरु जन्मेको जिल्ला चाहिँ बसाइ कम भयो, तितर बितर भयो त्यो बेला आन्दोलनमा लाग्दा लाग्दै, अहिले बरु
जन्मेको जिल्ला त बसेँ म चाहिँ त्यहीँ होइन, पहिले म त्यो अहिले मेरो निजी आवास बन्नु, घर बन्नुभन्दा पहिले पनि मेरो कार्यक्षेत्र त्यहीँ थियो, म डेरामा पनि त्यही क्षेत्रमा बस्थेँ होइन। त्यस कारणले म त्यो क्षेत्रसित भावनात्मक रूपमा गाँसिएको छु। मेरो पोलिटिकल रिलेसन मात्रै होइन, सोसल रिलेसन पनि त्यहाँ त्यो क्षेत्रसित छ र मैले विकास निर्माणका कुराहरू के के गरेँ भन्ने कुरा क्षेत्रका साथीहरू, जनताले, मतदाताहरूले राम्रो बुझ्नु भएको छ। त्यस कारणले यसपटक नेकपा एमाले हिजोको कमी समेतलाई क्षतिपूर्ति हुने गरी हामी विजय प्राप्त गर्छौँ भन्ने विश्वास दिलाउनु भएको छ।
79मा आउँदा त एकैचोटि तपाईँलाई 10,000ले हराउने अवस्था बनाइदिए जनताले।
10,000 होइन, 5,000,
5,000, 10,000ले जिताएका थिए, 5,000ले हराइदिए।
5वटा गठबन्धन थियो, 5 पार्टीको।
तर कार्यकर्ता त सधैँ फेरि त्यो भोट हाल्न अभिशप्त भएर बन्धकमा त नरहन पनि सक्छ नि होइन, त्यसले पनि त तपाईँहरूलाई ट्याली गरिरहेको हुन्छ।
तर यस्तो नि, कामको आधारमा जजमेन्ट गर्छन्, विचारको आधारमा जजमेन्ट गर्छन्, एक्टिभिटिजको आधारमा जजमेन्ट गर्छन् नि कार्यकर्ता, जनताले, मतदाता।
होइन, जनताको त मैले अहिले प्रश्नमा छिरेकै छैन, कार्यकर्ताकै पनि मैले त्यो प्रश्न गरेको तपाईँलाई।
होइन, कार्यकर्ता पनि त पार्ट अफ the जनता। कार्यकर्ता भनेको जनताभन्दा अलग्गै कहीँबाट आएको त होइन।
तर कार्यकर्ताले मात्रै त चुनाव जित्ने अवस्था छैन अहिले।
होइन,
तपाईँकोमा 78,114 त मतै छ, त्यसमा फेरि 25 जना अरू तपाईँ बाहेक उम्मेदवार छन्।
होइन, मैले बुझेँ कि म बाहेक होइन, म समेत 25 जना हुन्।
एकजनाको फिर्ता बोकेर 26 जना हो।
हो। त्यस कारणले म के भन्न चाहन्छु भने कार्यकर्ता मूल रूपमा दलीय प्रणालीमा कार्यकर्तामाथि भर पर्ने कुरा मुख्य निर्णायक हुन्छ। कार्यकर्ताले जनतासितको सम्बन्धलाई गाढा बनाउँछन्, त्यस आधारमा चाहिँ हामी सबल हुन्छौँ।
विगतमा फेरि तपाईँहरूले सूर्यचिन्ह भाडामा दिएको पात्र पनि यो बेला त त्यहाँ चुनाव लड्न आउनु भएको छ नि कमल थापा। ए भाडामा भन्ने मैले, म आफै भाडामा बस्ने भएकोले हो, यसलाई के भन्ने त्यो तपाईँहरूले जे होस् तपाईँहरूकोबाट लड्न दिएको पात्र
तपाईँ भाडाको भुक्तभोगी भएकोले तपाईँ त्रसित भएर बोल्नुभयो होइन, त्यही त मैले
मैले सच्याइहालेँ नि, त्यसलाई के भन्ने, एक हिसाबको भाडा लिज नै जस्तो पनि हो त्यो।
त्यस कारणले भाडामा दिएको भन्दा पनि अब कमिटमेन्ट गरेर म त्यो चिन्ह लिएर चुनाव लड्छु, एमाले भएर लड्छु भनिसकेपछि एमालेमा विधिवत प्रवेश नगरे पनि चुनावको लागि लिन्छु भनेर दियो।
त्यो पनि मिलो क्या, हाम्रोमा कस्तो कस्तो मिल्छ यहाँ।
त्यो होइन, त्यही त, त्यो त्यसमा म यति मात्रै भन्न चाहन्छु, बितेका हाम्रा कामहरूको बारेमा केही गर्न सकिँदैन, दुईवटा कुरा मात्रै गर्न सकिन्छ। त्यसको शिक्षा लिन सकिन्छ र त्यसको अनुभव र शिक्षा मात्रै लिन सकिन्छ, अरू केही सकिँदैन। बितेका कुरा त बिति गए, आउने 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 दिनमा
ठिकै छ, तर मैले सम्झिगएँ, फ्याट्ट नसम्झौँ भनेको यो अब यस्तै भइगयो होइन,
होइन, सम्झिनु भयो, ठिक भयो, राम्रै भयो। तपाईँको मनमा के के हो, के के हो
सम्झेर आयो भाडामै दिएको भनौँ अथवा नदिएको भनौँ, जे होस् उहाँ पनि त्यहाँ आइपुग्नुभयो तपाईँसँग। अब यसअघि तपाईँलाई हराएको पात्र पनि हुनुहुन्छ, सङ्गठन चुस्त दुरुस्त बलियो छ भन्नुहुन्छ, कहिलेकाहीँ जस्तो सुकै बलियो घर पनि भूकम्पले थेगिदिँदैन, गर्लाम गुर्लुम हुन्छ। अस्ति तपाईँहरूकै घर पनि तोडफोड आगजनीमा पर्यो, हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तो र्युमरहरू पनि आउँछ। धेरै चिजले असर पार्छ नि त।
पार्छ पार्छ।
यसपटक कति छ त्यो हुन्डरीको बेग?
होइन, हुन्डरीको बेग हामीले आकलन गरेका छौँ। जस्तासुकै हुन्डरीको पनि सामना गर्ने मनस्थितिमा हाम्रो पार्टी पङ्क्ति छ।
जनता त फेरि आशै छ, के पाउँछ तपाईँलाई जिताउँदा?
जनताले दुईटा कुरा पाउँछ, एउटा नेसनल एजेन्डामा अडान लिने प्रतिनिधि पाउँछ, अर्को क्षेत्रको विकासको सन्दर्भमा जनतासित सुझाव लिएर मेरो प्रतिबद्धता पत्र मैले सार्वजनिक गर्छु, ती कुरालाई कार्यान्वयन गर्छु।
पावरमा त तपाईँ जुतेर नगए पनि हुनुहुन्थ्यो, के गर्नुभयो? क्षेत्रको लागि त तपाईँ 5 वर्षकै प्रतिनिधि हुनुहुन्थ्यो फेरि पनि भनेर मान्छेले त बोल्लान्।
होइन होइन, बोल्लान् होइन, म त त्यही भन्दैछु। अघि तपाईँको कार्यक्रममै मैले भने, मैले हिजो प्रतिनिधि हुँदा या नहुँदा मैले के के गरेँ, हाम्रा वडामा निर्वाचित भएका, हाम्रो नगरपालिकामा निर्वाचित भएका साथीहरूले के गर्नुभयो, हाम्रै प्रतिबद्धतामा आधारित भएर उहाँहरूले आफ्नो प्रोग्राम बनाएर गर्नुभएको छ। जनताले त अस्ति म विभिन्न कार्यक्रममा जाँदा वास्तवमा उहाँहरूको निर्देशनमा हामीले यी काम गऱ्यौँ भनेर त्यहाँका प्रतिनिधिहरूले, निर्वाचित प्रतिनिधिले बोलिरहनु भएको छ। भनेपछि त अब हामी पदमा हौँ या नहौँ, हामीले गर्ने कुरा त कर्तव्य पुरा गरिरहेछौँ।
अन्तिम प्रश्न मेरो, काठमाडौँ उपत्यकाका 10वटा निर्वाचन क्षेत्र विगत साह्रै तपाईँहरूको बिर्सन लायक छ। एउटा बिउ गोपालमान श्रेष्ठले जोगाउनु भएको कारण कृष्ण गोपाल श्रेष्ठले 9 नम्बरबाट, यसबाट के हुन्छ?
कृष्ण गोपाल राम्रो परिणाम प्राप्त गर्छौँ हामी,
बहुमत ल्याउने लक्ष्य हो भने त कति हो त त्यो
बहुमत ल्याउँछौँ। अहिले यति बुझ्नु न, बहुमत सिट ल्याउँछौँ हामी, यहाँ बहुमत सिट ल्याउँछौँ काठमाडौँमा।
काठमाडौँ उपत्यकामा? देशव्यापी
देशव्यापी बहुमत ल्याउँछौँ, नभए सबभन्दा ठुलो पार्टी हुन्छौँ।
कति सिट वरिपरिको कम्तीमा?
त्यो कति सिट त यो अलि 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 थिग्रिन दिनुहोस् न, थिग्रिएकै छैन त तपाईँ अहिले किन?
यो पनि सुन्नु न क्यालकुलेसन।
हामी बहुमत ल्याउँछौँ, नभए भने सबभन्दा ठुलो पार्टी हुन्छौँ।
होइन, मार्केटिङ गर्ने भनेदेखि त तपाईँ स्वयंकै यो कार्यक्रम पनि एउटा मार्केटिङ हो नि।
होइन, मार्केटिङ हो त, मार्केटिङमा मैले भने नि सबभन्दा ठुलो पार्टी हुन्छौँ, केही बहुमत ल्याउँछौँ, होइन भने सबभन्दा ठुलो पार्टी हुन्छौँ। यो चाहिँ तपाईँ मार्केटिङको रूपमा बजाइदिनुहोस्।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवाद र तपाईँलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना।
हवस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, काठमाडौँ क्षेत्रमा 5 का उहाँ उम्मेदवार पनि हुनुहुन्छ ईश्वर पोखरेल। उहाँसँग हामीले राष्ट्रिय राजनीतिको कुरा, उहाँकै क्षेत्रको कुरा, देशको राष्ट्रियताका सन्दर्भ, अप्ठ्यारो अवस्थामा देश पुगिरहँदा समाधानको विकल्प, यसलाई समेत जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।